नमस्ते सबैजनामा, सबैजना आराम कुशल हुनुहुन्छ पक्कै पनि। र यो रमदानको छुट्टीमा सबैजना काम गर्नेहरू ओभरटाइम गरिराख्नु भएको छ भने काम नगर्ने आफ्नो आफ्नो तरिकाले यो छुट्टी इन्जोय गरिराख्नु भएको छ पक्कै पनि। र विशेष यो छुट्टीलाई सदुपयोग गरेर केही राम्रो कुरा गरेको धेरै राम्रो। र बढी अरूको कुरा गर्नुभन्दा नि आफूमा के कमी छ त्यसलाई सुधार गरेर कसरी लाने, त्यसलाई बढी फोकस गर्दा ध्यान दिँदा चाहिँ आउने दिनमा हाम्रो दिनहरू चाहिँ सजिलो हुन सक्छ। र म हेर्ने गर्छु यहाँ मानिसहरूको आफ्नो आफ्नो किसिमको विचारधारा हुन्छ। त्यो विचारधारालाई हामीले परिवर्तन गर्न सकिन्न, किनभने म मेरो तरिकाले बाँच्न चाहन्छु, तिमी को हो, मलाई चाहिने सब थोक छ मसँग, तिमीले पुगाइदिएको छौ भन्ने किसिमका प्रश्नहरू आउँछ। प्रश्न पनि जायज छ, म को हो, मैले गरेर त्यसको के हुन सक्छ। तर यहाँ अर्को पनि एउटा पाटो छ, मानिसहरू आफ्नो परिचय दिँदो रहेछ क्या, म फलानो, म चिलानो, म ढिस्कानो, म चाहिँ यो पोस्टको, मेरो चाहिँ यति सम्पत्ति, म यो त्यो भनेर चाहिँ परिचय दिने गर्छ क्या। तर मलाई लाग्दैन कि यो परिचय जुन व्यक्तिसँग हुन्छ, मसँग यो छ, मसँग त्यो छ, मसँग फलानो ढिस्कानो जे भए पनि जुन व्यक्तिसँग हुन्छ नि त्यो व्यक्तिले मलाई लाग्दैन कि परिचय दिइराख्नुपर्छ। त्यसको जुन काम हुन्छ नि त्यसले नै परिचय दिइराखेको हुन्छ, त्यो व्यक्ति फलानो व्यक्ति हेर त्योसँग त्यो हरेक कुरा छ भनेपछि हामी साधारण रूपले पनि साधारणभन्दा साधारण व्यक्तिले पनि आकलन गर्न सक्छ त्यो व्यक्तिको हो भनेर। तर त्यस्तो हुँदैन, परिचय दिनुपर्छ। किन, के को लागि परिचय दिनु? अरे बाबा, आफूलाई त्यो ठाउँमा पुगाउनुहोस् न कि तपाईँको परिचय कसैले सोध्नै नपरोस्, आउने बित्तिकै थाहा पाओस् कि त्यो फलानु व्यक्ति छ त्यहाँ भनेर। तर होइन, परिचय दिनुको मुख्य कारण के रहेछ भने तपाईँ यो कुरा बुझ्नुहोस् कि तपाईँ अझ पनि त्यो काबिल हुनुभएको छैन। एनिवे, यो कुरा त एउटा मेरो अनुभवको कुरो हो, मैले देखेको भोगेको कुरो हो यो, मैले सेयर गरेँ। कसैको आफ्नो जीवनसँग कुनै रिलेटेड भयो म क्षमा प्रार्थी छु। र विशेष यहाँ अरूलाई भन्नुभन्दा नि, अरूलाई केही गर्नुभन्दा नि अब हामी के गरिराखेको छौँ, हाम्रो काम के हो, हामी कसरी आफूलाई अगाडि लिएर जाने भनेपछि त्यसमा अलिकति विशेष ध्यान दियो भने हामी पनि सुखी, हाम्रो आउने जेनेरेसन पनि सुखी, र जो पनि हाम्रो सर्कलभित्र रहन्छ तिनीहरू पनि खुसी हुन्छ। तपाईँ विचार गर्नुहोस्, एउटा गाउँमा खुब धनाढ्य व्यक्ति छ र त्यो धनाढ्य व्यक्तिको गाउँभरि पुरै यस्तो व्यक्तिहरू छ जुन त्यो व्यक्तिलाई त्यहाँ धनी भएको मन पराउँदैन भनेपछि त्यो व्यक्ति कति दिनसम्म त्यो गाउँमा धनी रहन सक्छ, विचार गर्नुहोस् त। तर एउटा गाउँमा हरेक व्यक्ति धनी, हरेक व्यक्ति सम्पन्न, हरेक व्यक्ति सुखी, हरेक व्यक्ति खुसी, हरेक व्यक्ति स्वास्थ्य निरोग भएपछि त्यो गाउँको अवस्था कस्तो हुन्छ त्यो विचार गर्नुहोस्। त्यहाँको माहौलै अलग, त्यहाँको जुन वातावरण हुन्छ त्यो नै अलग, भनेपछि हरेक कुरा त्यहाँको अलग किसिमको अनुभव गर्न पाउँछ। भनेपछि कुन गाउँमा तपाईँ बस्न रुचाउनुहुन्छ? अवश्य पनि धनी, सुखी, सम्पन्न, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे विद्याको क्षेत्रमा होस्, एजुकेसनको क्षेत्रमा होस्, चाहे फाइनेन्स पैसाको क्षेत्रमा होस्, सम्पन्न भएको गाउँ नै हामी रुचाउँछौँ। हामी त्यहाँ गयौँ भने अरू कोही गए पनि त्यहाँको वातावरणले तिनीहरूलाई छुन्छ र त्यो व्यक्ति भोलिको दिनमा त्यही ढाँचामा अगाडि बढ्छ। यो निश्चित हो, 100%। तर यही कुरा हामी यहाँ तपाईँहरूलाई भनिराख्दा कि आउनुहोस्, स्वास्थ्य जीवन नेचुरल तरिकाले कसरी बाँच्न सकिन्छ त्यसमा कुरा गरौँ भनेपछि तपाईँहरूसँग समय छ। आउनुहोस्, तपाईँहरूको एजुकेसनको लेभल कसरी अपग्रेड गर्न सक्नुहुन्छ, आफ्नो बच्चाको परिवार, गाउँ, समाज कसरी परिवर्तन गर्न सकिन्छ भनेपछि त्यो कुरा आउँ कुरा गरौँ भनेपछि समय छैन। आउनुहोस्, तपाईँहरू पैसा कमाउनुहुन्छ तर त्यो पैसालाई सही सदुपयोग गर्न जान्नुभएको छैन। यसलाई सही सदुपयोग गर्ने तरिका कहाँ कसरी गर्न सकिन्छ त्यो कुरा आउँ गरौँ भनेपछि समय छैन। भनेपछि तपाईँ गर्न खोजेको, तपाईँलाई चाहिएको के हो? तपाईँलाई चाहिएको सबै कुरा हो, तर जुन मेन कुरा छ त्यसलाई नै तपाईँ ब्याक पछाडि हट पछाडि हट गरेर त्यसलाई टार्नुहुन्छ। कहाँबाट हुन्छ? कुनै पनि व्यक्ति पैसा कमाउँछ 100% र पैसा कमाएपछि ल त्यो धेरै पैसा कमाउन थालेपछि अनि म मात्रै बचत गर्छु भनेपछि त्यो व्यक्तिको लाइफ कस्तो हुन्छ त्यो विचार गर्नुहोस्। र जो व्यक्ति थोरै कमाए पनि त्यसबाट केही सेभिङ गरेको छ, केही लगानी गरेको छ, केही इन्भेस्टमेन्ट गरेको छ भने त्यो व्यक्तिको केही वर्षको पछिको लाइफ स्टाइल कस्तो हुन्छ तपाईँ विचार गर्नुहोस्। सँगैको साथीको कुराहरू गर्नुहोस्, को व्यक्ति कसरी चलिराखेको छ भनेपछि यही कुरा सिक्न आउनुहोस्, गर्नु भनेपछि तपाईँहरूसँग समय छ। कहिले समय छ तपाईँहरूसँग? कतिखेर समय छ? निकाल्नुहोस् समय। आज समय ननिकाल्ने हो भने भोलि समय तपाईँको लागि पर्खिँदैन, 100%। समय यति गतिशील छ कि जुन अहिलेको मोमेन्ट छ र एकछिनको मोमेन्टमा के हुन्छ भनेपछि त्यो पत्तो हुँदैन। तर यदि हामी चाह्यौँ आफूलाई बदलन, आफूलाई केही गर्न, एउटा दिशा दिन भनेपछि यो सही मौका हो तपाईँहरू। ठिकै छ, यो भिडियो तपाईँहरूले जहाँबाट पनि हेरिराख्नु भएको छ भने तपाईँहरूको लागि यो भिडियो एकदम उपयोगी हुन सक्छ। आउनुहोस्, आउने चैत्र महिनाको 28, 29, 30 गते विशेष हाम्रो सेमिनार स्वास्थ्य, शिक्षा र फाइनेन्समा कसरी फड्को मार्ने, कसरी राम्रो बन्ने भन्ने कुराहरू हामी त्यहाँ सेमिनारमा कुरा गर्न गइरहेको छौँ। आउनुहोस्, यदि तपाईँहरू चाहनुहुन्छ कि म यसबाट आएर केही परिवर्तनको एउटा लहर ल्याउँछु आफ्नो जीवनमा, एउटा सुधार गरेर आफूलाई अगाडि बढाउँछु भनेपछि यो भिडियो तपाईँहरूको लागि हुनसक्छ। आउनुहोस्, आफ्नो प्रतिक्रिया केमा रुचि राख्नुहुन्छ, स्वास्थ्य, शिक्षा र धन, यदि यो कुनै तपाईँहरूको विषय हो भने अवश्य पनि आफ्नो सानो एउटा प्रतिक्रिया राख्नु, कमेन्ट राख्नु, धन, स्वास्थ्य र शिक्षा।